मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा विदेशी नागरिकका लागि चीनको सुरक्षा र भावनाको वास्तविक अनुभवबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अमेरिकाको फ्यू रिसर्च सेन्टरले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार चीनप्रति अमेरिकी नागरिकको सकारात्मक दृष्टिकोण बढ्दै गएको छ। सन् 2023मा 14% रहेको सकारात्मक धारणा सन् 2026मा बढेर 27% पुगेको छ। विश्व राजनीतिक र आर्थिक अवस्थाको तीव्र परिवर्तनबीच न्युयोर्क शहरका युवासँग गरिएको अन्तर्वार्तामा धेरैले चिनिया नागरिकलाई मेहनती, अनुशासित र बुद्धिमान बताएका छन्। अन्तर्वार्तामा सहभागी जुलिया एप्पलब्रोले आफूले भेटेका चिनियाहरू अध्ययन र कामप्रति गम्भीर रहेको बताउनु भएको छ। उहाँले अमेरिकी सरकारका केही वर्तमान नीतिले अन्तर्राष्ट्रिय प्रतिभालाई आकर्षित गर्ने वातावरण कमजोर भइरहेको टिप्पणी गर्नुभयो। चीनका प्रधानमन्त्री ली च्याङले उज्बेकिस्तानसँग ऊर्जा स्रोत, कनेक्टिभिटी, डिजिटल अर्थतन्त्र र हरित विकासका क्षेत्रमा सहकार्य विस्तार गर्न चीन इच्छुक रहेको बताउनु भएको छ। उज्बेकिस्तानका प्रधानमन्त्री अब्दुहाल अरिपोफसँगको भेटमा उहाँले दुवै देशबीचको रणनीतिक सहकार्यलाई अझ सुदृढ बनाउनु पर्ने जोड़ दिनुभयो। ली च्याङले चीन किर्गिस्तान उज्बेकिस्तान रेलमार्ग निर्माणलाई उच्चस्तरीय र गुणस्तरीय ढंगले अगाडि बढाउन आग्रह गर्दै थप संयुक्त परियोजना सञ्चालन गर्नुपर्ने बताउनुभयो। राजनीतिक विश्वास मजबुत बनाउँदै पारस्परिक लाभका क्षेत्रमा व्यापक सहकार्य विस्तार गर्न चीन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। 139औं चीन आयात तथा निर्यात मेला सफलतापूर्वक सम्पन्न भएको छ। 220 देश र क्षेत्रबाट 3,14,000 विदेशी ग्राहकहरूले सो मेलामा भाग लिएका छन्, जुन 138औं मेलाको तुलनामा 1.1% वृद्धि भएको हो। यसमध्ये अमेरिका, अस्ट्रेलिया, क्यानाडा आदिका खरिदारहरू उल्लेखनीय रूपमा वृद्धि हुनुका साथै बेल्ट एन्ड रोड पहलमा संलग्न देशहरूका खरिदारको संख्या स्थिर रहँदै आएको देखिन्छ। 407 प्रमुख कम्पनी र 154 विदेशी व्यावसायिक संस्थाहरू सहभागी भएका छन्। यस मेला स्थलमा निर्यात सम्झौताको रकम 25.7 अर्ब अमेरिकी डलर पुगेको छ। 140औं चीन आयात तथा निर्यात मेला सन् 2026को अक्टोबर 15 तारिकदेखि नोभेम्बर 4 सम्म क्वाङचौमा आयोजना हुनेछ, जुन स्थापनाको 70औं वार्षिक उत्सवको महत्वपूर्ण समय हो। चीन र अमेरिका बीचको सम्बन्धमा फेरि एकपटक कूटनीतिक सक्रियता बढेको छ। चिनिया शीर्ष कूटनीतिज्ञ वाङ यी र अमेरिकी सिनेटर स्टिभ डेन्स नेतृत्वको टोलीबीच बेजिङमा महत्वपूर्ण भेटवार्ता भएको छ। आगामी साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण हुनुअघि यस भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बेजिङमा भएको यस भेटका क्रममा चिनिया विदेश मन्त्री यीले विगत एक वर्षमा दुई देशको सम्बन्धमा धेरै उतार चढाव आए पनि पछिल्लो समयकै स्थिरता देखिएको बताउनुभयो। सिनेटर स्टिभ डेन्सको नेतृत्वमा आएको अमेरिकी संसदीय टोलीसँगको छलफलमा वाङ यीले पारस्परिक सम्मान र सहकार्यमा जोड दिनुभएको छ। अमेरिकी सिनेटर डेन्सले पनि अमेरिका चीनसँगको सम्बन्ध विच्छेद गर्न नभई तनाव कम गर्न इच्छुक रहेको स्पष्ट पार्नुभयो। यस वार्तामा व्यापारिक मुद्दाहरू, विशेष गरी बोइङ विमान खरिद र कृषि सामग्रीको निर्यातका विषयमा पनि प्रारम्भिक छलफल भएको बताइएको छ। मे 14मा राष्ट्रपति ट्रम्प बेजिङ पुग्नु अघि यो भ्रमणले दुई शक्ति राष्ट्रको अविश्वास हटाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। चीनले 2 वर्षको अवधिका लागि चीनसँग कूटनीतिक सम्बन्ध नभएका 20 अफ्रिकी देशहरूमा शून्य भन्सार शुल्क लागू गरेको छ, जसले गर्दा चीनसँग कूटनीतिक सम्बन्ध भएका सबै 53 अफ्रिकी देशहरूमा शून्य भन्सार शुल्कको पूर्ण कभरेज प्राप्त भएको छ। चीन र अफ्रिका दुवैको लागि ठूलो व्यापारिक ठाउँ सिर्जना गर्ने मात्र नभई अफ्रिकी उद्यमीहरूलाई व्यापक अवसरहरू पनि ल्याउँछ र अफ्रिकाको आधुनिकीकरणमा बलियो गति प्रदान गर्नेछ। यो वर्ष चीन र अफ्रिका बीच कूटनैतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव हो र यो चीनको 15 पञ्चवर्षीय योजनाको पहिलो वर्ष पनि हो। सन् 2024 डिसेम्बर 1 तारिकदेखि चीनले अफ्रिकाका 33 वटा कम विकसित देशहरूका उत्पादनहरूको लागि 100% ट्यारिफ लाइनहरूमा शून्य भन्सार शुल्क लागू गरेको छ। तथ्याङ्क अनुसार सन् 2025मा चीन अफ्रिका व्यापारको मात्रा वर्ष दर वर्ष 17.7%ले बढेको छ र चीन लगातार 17 वर्षसम्म अफ्रिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार बनेको छ। सन् 2026 फेब्रुअरी 14मा चीन अफ्रिका सहयोग चीनले मे 1 देखि लागू हुने गरी कूटनीतिक सम्बन्ध भएका 53 अफ्रिकी देशहरूमा शून्य भन्सार उपायहरू पूर्ण रूपमा लागू गर्ने घोषणा गरेको हो। सन् 2026 को कुल चलचित्र बक्स अफिस 13 अर्ब 60 करोड युआन नाघेको छ। यो इन्टरनेट प्लेटफर्मको मे 5 तारिकसम्मको तथ्याङ्क हो। श्रमिक दिवस अवधिको बक्स अफिस 70 करोड युआन नाघेको छ भने कुल चलचित्र दर्शक संख्या 1 करोड 92 लाख पुगेको छ, जुन गत वर्षको सोही अवधिको कुल चलचित्र दर्शक संख्यालाई नाघेको छ। यस वर्षको श्रम दिवस अवधिमा चलचित्र प्रदर्शनको संख्या बढी थियो र चलचित्रको टिकट मूल्य अझै मितव्ययी थियो। सन् 2026 श्रम दिवसको पहिलो दिनको राष्ट्रिय औसत टिकट मूल्य 36.8 युआन रहेको थियो, जुन पछिल्ला 4 वर्षकै न्यूनतम हो। यी मितव्ययी उपायहरूले जनताको उपभोग आवश्यकतासँग सही तवरले मेल खाएकोले चलचित्र हेर्नु थप सस्तो भएको छ र यो धेरै मानिसको दैनिक मनोरञ्जनको विकल्प बनेको छ। यसले सन् 2026 को श्रम दिवसको चलचित्र बजारलाई थप उत्साहित बनाएको छ र चलचित्र उद्योगको उच्च गुणस्तरीय विकासमा शक्तिशाली गति प्रदान गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
होई जाति। होई जातिको जनसंख्या 1,05,80,000 भन्दा बढी छ। यस जातिका मानिसहरू मुख्यत उत्तर पश्चिमी चीनमा पर्ने नाङस्या वै जातीय प्रिफेक्चरमा बसोबास गर्छन्। चीनका अन्य क्षेत्रमा पनि वै जातिका मानिसहरूले बसोबास गरिरहेको देखिन्छ। वास्तवमा वै जातिका मानिसहरू चीनभरि नै बस्न थालेको देखिएको छ। वै जातिलाई चीनभरि जताततै बसोबास गरिरहेको सबैभन्दा ठूलो अल्पसंख्यक जाति भन्न सकिन्छ। वै जाति र हान जाति लामो समयदेखि नै एक आपसमा मिलेर बसोबास गरिरहेकाले उनीहरू धेरैजसो हान जातिको भाषा बोल्दछन्। अरू जातिहरूसँग बसोबास गर्ने वै जातिका मानिसहरूले त्यही जातिको भाषा बोल्ने गर्दछन्। केही वै जातिका मानिसहरूले अरब तथा पारसी भाषा बोल्न सक्छन्। वै जातिको इतिहास 7औं शताब्दीदेखि सुरु भएको हो। त्यसबेला चीनमा आएका अरबेली तथा पेरुसेली व्यापारीहरू चीनको दक्षिण पूर्वी समुद्रतिर पर्ने क्वाङचौ, छ्यानचौ आदि क्षेत्रमा बस्न थाले। सयौं वर्षसम्मको बसोबास र विकासपछि अब उनीहरू वै जातिको एक भाग बनिसकेका छन्। यसबाहेक 13औं शताब्दीको सुरुमा अधिकांश मध्ये एसियाली, फारसी तथा अरबीहरू युद्धका कारण बाध्य भएर आआफ्ना घर छोडी चीनको उत्तर पश्चिमी क्षेत्रतिर सरेका थिए। बिहे गर्ने, एउटै धर्म मान्ने आदि उपाय मार्फत उनीहरूले हान जाति, युघुर जाति, मंगोलियाली जातिसँग मिलेर अन्त्यमा वै जाति बने। वै जातिका मानिसहरू इस्लाम धर्म मान्दछन्।
उनीहरू बसोबास गर्ने सहर, बस्ती अथवा गाउँमा इस्लामिक मन्दिरहरू देख्न सकिन्छ। मन्दिरको वरिपरि बस्ने होई जातिको विशेषता हो। उनीहरूको आफ्नो विशेष खाने बानी छ। होई जातिको आर्थिक तथा सांस्कृतिक स्तर उच्च छ। यसले चीनको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। मान जाति। मान जातिको जनसङ्ख्या हाल 1,03,80,000 भन्दा बढी पुगेको छ। मान जातिका मानिसहरू चीनका विभिन्न ठाउँमा बसोबास गर्छन्। यस जातिका मानिसहरूको सबैभन्दा ठूलो बसोबास ल्याओनिङ प्रान्तमा रहेको छ। मान जातिको भाषालाई मान भाषा भनिन्छ। यो भाषा अल्थाई भाषा प्रणालीको एक भाग हो। हान जातिका मानिसहरूसँगै उठबस तथा आदान प्रदान गर्दै आएका कारण हाल मान जातिका मानिसहरू हान जातिको भाषाको प्रयोग गर्छन्। ग्रामीण क्षेत्रमा बसोबास गर्ने मान जातिका बुढाबुढीहरू मात्र मान जातिको आफ्नो भाषा बोल्न सक्छन्। मान जातिका मानिसहरू धेरै देवदेवता मान्ने आदिम धर्म मान्छन्। मान जातिको इतिहास लामो छ। मान जातिका पुर्खा लगभग 2000 वर्ष अघि देखा परेका थिए। उनीहरू उत्तर पूर्वी चीनमा पर्ने छाङपाई पहाडको उत्तरतिरबाट बगिरहेको हैलुङच्याङ नदीको मध्य तथा तल्लो भाग एवं उसुली नदीको वरिपारीको फराकिलो क्षेत्रमा बसोबास गर्दथे। 12औं शताब्दीमा त्यसबेला न्युचन नामक मान जातिले जिन राजवंशको स्थापना गर्यो। सन् 1583मा त्यति बेलाका प्रशासक नुरहाचले न्युचन जातिका विभिन्न समूहहरूलाई एकीकृत गरी पाछे नामक अवस्थाको सुरुवात गरेका थिए। साथै उनले मान जातिको अक्षर पनि सृजना गरेका थिए। सन् 1635मा उनले मान जातिको नाम परिवर्तन गरी मानचौ राखे। सन् 1636मा उनले आफूलाई राजा घोषित गरे र आफ्नो देशलाई छिङ नामाकरण गरे। सन् 1644मा छिङका सेना चीनको अन्तिम सामन्तवादी राजवंश हो। सन् 1911 सिन्हाई क्रान्तिपछि न्युचन जातिलाई औपचारिक रूपमा मान जातिको नाम दिइयो। मान जातिले चीनको एकीकरण, भूभागको विस्तार एवं आर्थिक तथा सांस्कृतिक विकास क्रममा निकै महत्त्वपूर्ण योगदान गरेको छ। युगुर जाति। हाल युगुर जातिको जनसङ्ख्या 1,60,000 भन्दा बढी पुगेको छ। युगुरको अर्थ एकता अथवा संयुक्त भन्ने हुन्छ। युगुर जाति मुख्यत सिनच्याङ युगुर जातीय स्वायत्त प्रदेशको थेन शान भन्दा दक्षिण रहेको खास हन्थियन र आखसु खुलर क्षेत्रमा बसोबास गर्छन्। अरू त थेन शान भन्दा उत्तरमा पर्ने इली आदि क्षेत्रमा बसोबास गर्छन्। हुनान प्रान्तको थायुवान, छाङद आदि क्षेत्रमा पनि केही बस्छन्। युगुर जातिको आफ्नो भाषा छ भने लिपि चाहिँ अरबी भाषाको आधारमा बनाइएको छ। नयाँ चीन स्थापना भएपछि ल्याटिन भाषामा आधारित नयाँ अक्षर प्रयोगमा ल्याइएको छ। हाल दुवै किसिमका लिपि प्रयोग गर्न सकिन्छ। युगुर जातिले इस्लाम धर्म मान्छ। ईद पर्व, कुर्बान पर्व, हेम महोत्सव आदि युगुर जातिको परम्परागत चाडपर्व रहेका छन्। म्याउ जाति। म्याउ जातिको कुल जनसङ्ख्या 94,20,000 भन्दा बढी छ। उनीहरू मुख्यत कोइचौ, युनान, सियुआन, क्वाङसी, हुनान, हुपै, क्वाङतुङ प्रान्तमा बस्दछन्। म्याउ जाति म्याउ भाषाको प्रयोग गर्छन्। म्याउ भाषा हान तिब्बती भाषा प्रणालीको एक भाग हो। म्याउ जातिको आफ्नै लिपि थिएन। सन् 1956मा म्याउ जातिले चारवटा स्थानीय भाषाका ल्याटिन अक्षरहरूमा सुधार गरी म्याउ जातिको एकीकृत लिपि तयार पार्यो। चीनको इतिहासमा म्याउ जाति लामो इतिहास भएका जातिहरूमध्येको एक हो। लगभग 4000 वर्ष अघिको सङ्घर्ष भएको छयौ म्याउ जातिको पुर्खा हो। युद्ध, भोक, रोग, मरुभूमिकरण आदि कारण म्याउ जातिका मानिसहरू निरन्तर रूपमा बसाइसराई गर्ने गरेकाले म्याउ जातिका मानिसहरू चीनका विभिन्न स्थानमा छरिएर बसिरहेको स्थिति छ। विभिन्न ठाउँमा बसोबास गर्ने म्याउ जातिका मानिसहरूको भाषा, पोसाक, चालचलन आदिमा पनि ठूला भिन्नता देखिन्छ। म्याउ जातिका मानिसहरू धेरैजसो हरेक प्राणीको प्रेतात्मा हुन्छ भन्ने मान्यतामा आधारित प्राथमिक धर्म मान्दछन्। म्याउ जातिका मानिसहरू मुख्यत गहुँ, मकैको खेती गर्ने गर्छन् र यसका साथै तेलका लागि थुङ वृक्ष, तोरी आदिको पनि खेती गर्ने गर्छन्। यसबाहेक उनीहरू थ्यान्छी, थ्यानमा, तुचुङ आदि जडीबुटी रोप्ने गर्दछन्।
चीनका सडकहरूमा रातिको समयमा पनि न्यानो र शान्त बत्ती देख्न पाइन्छ। रमाइलो सडकको स्थल व्यवस्थित हुन्छ। ती कुराहरू विदेशीका आँखामा अविश्वसनीय छ। वास्तवमा यो चिनियाहरूको दैनिक जीवन हो। हाल चीन विश्वभरि हत्या घटनाहरूको दरमा सबैभन्दा कम, फौजदारी अपराध दरमा सबैभन्दा कम र बन्दुक तथा विस्फोटक घटनाहरूमा सबैभन्दा कम हुने मुलुकहरू मध्येको एक बनेको छ। अमेरिकी ग्यालपको सन् 2025 विश्वव्यापी सुरक्षा प्रतिवेदन अनुसार चिनिया नागरिकहरूको सुरक्षा भावना र कानून तथा व्यवस्था सूचाङ्कको रेटिङ पश्चिमा ठूला मुलुकहरूभन्दा अघि छ। चीनको तथ्याङ्क अनुसार सन् 2025मा चिनिया नागरिकहरूको सुरक्षा भावना 98.2% पुगेको छ भने जुन लगातार 6 वर्षसम्म 98% भन्दा बढी पुगेको छ र यो विश्वको अग्रस्थानमा छ। पैजिङ विश्वविद्यालय अन्तर्गत समाजशास्त्र विभागका प्राध्यापक लु चेह्वाका अनुसार ठोस कदमबाट हेर्दा चीनको डिजिटलीकरण, प्रविधिको गहिरो सशक्तिकरण, समग्र जनताको सक्रियता र सामूहिक रोकथाम तथा शासनको प्रभावकारी शासन प्रणालीले एक दृढ सुरक्षा जाल बुनेको छ। गहिरो कारणबाट हेर्दा चिनिया शैलीको आधुनिकीकरण अगाडि बढाइएको छ, जुन चिनिया जनताको जीवनस्तर क्रमशः बढेको छ। चिनिया नागरिकहरूको भित्री सुरक्षा भावना क्रमशः दृढ बनेको छ। ती सुरक्षा भावनाले चिनिया शासनको स्पष्ट उपलब्धिको साक्षी बनेको छ र चीनको व्यवस्थाको श्रेष्ठता देखाएको छ। भर्खरै एक ब्रिटिस ब्लगरले चीनमा एउटा साहसी प्रयोग गरे। उनले एक ल्यापटपलाई व्यस्त कफी पसलको टेबलमा जानी जानी छाडे र एक घण्टापछि फर्किए। ल्यापटप जस्ताको त्यस्तै देखेपछि उक्त ब्लगरले क्यामेरा सामु अविश्वसनीय भने। यस प्रकारका सुरक्षा परीक्षण धेरै विदेशीले चीनलाई अवलोकन गर्ने नयाँ तरिका बनिरहेका छन्। चिनिया शैलीको सुरक्षा अनुभूति विदेशी सामाजिक सञ्जालमा लोकप्रिय बन्दैछ। केही विदेशी नेटिजन्सहरूले भने चीनमा पुग्दा खतराको डर थियो, तर त्यसपछि पत्ता लाग्यो सबैभन्दा ठूलो खतरा भनेकै धेरै स्वादिष्ट खाना खाएर मोटो हुनु हो। चिनिया शैलीको सुरक्षा अनुभूति सरसफाई र सुव्यवस्थित सुरक्षा प्रणालीमा देखिन्छ। गत वर्ष सार्वजनिक एडम्यान विश्वसनीयता मौसम मापन सूचकबाट हेर्दा सरकारप्रति चिनिया नागरिकहरूको विश्वास विश्वमै सबैभन्दा अगाडि कायम राख्नुका साथै भविष्यप्रति आशावादी दृष्टिकोण विश्वको पहिलो स्थानमा परेको छ। चिनिया शैलीको सुरक्षा अनुभूति जीवनमा उत्साह भएका कारणले पनि छ। स्थिर जीवन, पर्याप्त सुरक्षा, कुनै चिन्ता छैन, सुव्यवस्थित समाज र क्रमबद्ध रहेको छ, जसले जनताको मनमा शान्ति र स्थायित्व ल्याएको छ। यो सुरक्षा अनुभूतिसँग गहिरो सांस्कृतिक आधार छ। यहाँ हजारौं वर्षदेखि चिनिया परम्परागत संस्कृतिमा सहानुभूति मूल्यवान छ र एक अर्कालाई सहयोग गर्ने जस्ता विचार गहिरो रूपमा चिनियाहरूको नेटिजन्समा जोडेका छन्। एक ब्रिटिस पुरुषले चीन आएपछि आफूले फेरि विश्वास सिकेको कुरा व्यक्त गरेका छन्। हाल विश्वव्यापी भौगोलिक द्वन्द्व बढ्नुका साथै संसार अस्थिर बनेको छ। यसरी चिनिया शैलीको सुरक्षा अनुभूति भने अझ मूल्यवान देखिन्छ। चीनको भ्रमणदेखि चिनिया नागरिक बन्न चाहनु हुँदै चिनिया शैलीको सुरक्षा अनुभूतिको अनुभवसम्म विदेशी नेटिजन्सको सहमति मानिसहरूको शान्त र सुरक्षित जीवनको साझा अपेक्षा र सुन्दर जीवनको साझा खोजीबाट उत्पन्न भएको छ। श्रोता, यो त थियो विदेशी नागरिकहरूले चीनको सुरक्षा र भावनाबारे राखेका उनीहरूको अनुभव। अबको पालोमा अर्को खबर जोड्छौं। बेनी जोमसुम कोरला सडक खण्ड अन्तर्गत कैकु खोलामा मोटर सञ्चालन गर्न मिल्ने गरी पक्की पुल निर्माण गरिएको छ। बेनी जोमसुम कोरला सडक योजना कार्यालयले थासाङ गाउँपालिकाको कैकु खोलामा 20 मिटर लामो पक्की पुल निर्माण गरेको हो। योजना कार्यालयका सूचना अधिकारी इन्जिनियर जेम कुमार बैठाली पुल निर्माण सकिएपछि यातायातका साधन सञ्चालन हुन थालेको बताउनु भएको छ। विक्रमसम्म 2081 वैशाख 11मा कैकु खोलाको पुल बनाउन 5 करोड 34 लाख 63,624मा ठेक्का सम्झौता भएको थियो। पुलमा पुग्ने पहुँच मार्गको स्तर उन्नतिका साथै बाढी र कटान रोकथाम गर्ने संरचना पनि निर्माण भएको बताइएको छ। पर्वतको मालढुङ्गादेखि तिब्बतको कोरोला नाकासम्म 202 किलोमिटर बेनी जोमसोम कोरोला सड़क खण्ड अन्तर्गत हालसम्म 15वटा पक्की पुल निर्माण भएका छन्। लोघेकर दामोदर कुण्ड गाउँपालिकाको घमी खोलामा एउटा पुल निर्माणाधीन अवस्थामा छ। सो सड़कमा अझै 6वटा बेली ब्रिज पनि निर्माण भएका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।